Go back! Go back! Go back! Bansal company go back! Go back! Go back! घटैन लिज घटैन, मालिक मनमानी चल्दैन। सरकार अब बोल्नै पर्छ, सरकार अब बोल्नै पर्छ, सरकारले हस्तक्षेप गर्नै पर्छ। बन्चलको लिज दर्ता गर, बन्चलको लिज दर्ता गर। काम पैसा घटैन, मालिक शोषण गर्नु बन्द गर। बन्सल कम्पनी go back!
आज यहाँ आजदेखि हामी रेलवे स्टेसनबाट हामी धरना के अरे र्याली सुरु गर्दैछौँ। यो र्याली गएर हामी डिएम कार्यालयमा फेरि धरनामा परिणत गर्छौँ हामी। त्यसको बादमा हामी त्यहाँबाट के गर्नुपर्ने अहिले हामी त्यो धरनाबाटै भोलिको कार्य के हुन्छ त्यो हामी घोषणा गरेको छौँ।
दाजु, एउटा कुरो जस्तो अब सत्तामा तपाईँहरूकै दल छ अनि स्टेट गभर्मेन्टसँग पनि तपाईँहरूको राम्रो साँठगाँठ छ, तर यो सबै हुँदाहुँदै तपाईँले यो धरना र यो रेली गर्नुको आवश्यकता किन पर्यो?
हामी हेर्नु सत्तामा हामी जिटिएमा छौँ, तर जति पनि टी गार्डनको ताउजी डिपार्टमेन्टमा जति पनि छ यो जम्मै चाहिँ पश्चिम बङ्गाल सरकारको अधीनस्थ रहेको कारणले गर्दा यदि जिटिएमा भएको भए त लिज रद्द त अनित थापाज्यू त अस्ति गरिसक्नुहुन्थ्यो नि।
हजुर, होइन, मैले त्यही त तपाईँसँग मैले पनि जान्नु चाहेको, किन अब स्टेट गभर्मेन्टसँग तपाईँहरूको राम्रो सम्बन्ध छ र तपाईँहरूको जिटिए पनि आफ्नै बोर्ड छ, यो सब गर्नु पनि आवश्यकता किन पर्यो भनेको?
त्यही कारणले गर्दामा आज अनित थापाज्यूले मुख्यमन्त्रीलाई पत्रचार गर्नुभएको छ र आज सायद एक दुई दिनभित्रमा उहाँ गएर त्यो विषयमा बात पनि गर्न सक्नुहुन्छ।
हजुर
किनभने जबसम्म नानी रुँदैन आमाले दुध खुवाउँदैन, त्यस्तो हो नि त। यहाँ जनता चुपचाप बसेको छ कि बन्सल कम्पनीको लिज रद्द गर्नु पनि पत्र पठाउँदा हुन्छ र? जबसम्म हामी सडकमा उत्रिँदैनौँ, जबसम्म यहाँ अन्याय भएको आवाज जबसम्म सरकारको कानमा पुग्दैन, जबसम्म यो सम्बन्धित विभागहरू छ जति पनि टी गार्डनको त्यो विभागको अधिकारीहरूको कानमा जबसम्म हामी पुर्याउँदैनौँ, जबसम्म डिएमले यहाँबाट लेख्दैन, जबसम्म हस्तक्षेप गर्दैन, तबसम्म सरकारले सुन्दैन। त्यही कारण हामी सडकमा उत्रेको हो।
दाजु, एउटा कुरो जस्तो अब यो जुन तपाईँहरूले यो आन्दोलन गरिरहनु भएको छ, चक्काजामको कुरा गर्नुभएको छ, तर तपाईँहरूको पार्टी अध्यक्षले अघिबाट नै भनिसक्यो अब उपरान्त पाहाडमा चक्काजाम बन्द केही पनि हुँदैन भन्ने कुरो, फेरि यो किन आवश्यकता पर्यो तपाईँहरू?
यो किन भने तपाईँले देखिरहनु भएको छ नि त, यत्रो श्रमिकलाई भोकै राखिरहेछ नि, नाङ्गै राखिरहेछ सबै कुरोको यो त सरकारले जिम्मेवारी दिनु पऱ्यो नि त। हामीलाई शान्ति गरिरहेको छौँ, शान्ति ठिकै हो, पहाडमा शान्ति फर्काएर ल्यायौँ नि, तर बेसी नै शान्ति भएको जस्तो पनि हुँदैछ नि त। हो किन भन्नु, यत्रो अन्याय भइरहेको छ। यत्रो 2017देखि हामीले बारम्बार विभिन्न थानाहरूमा हामीले कम्प्लेन गरेको छौँ, कुनै म्यानेजर एरेस्ट हुँदैन त, कुनै मालिकलाई पक्रेर ल्याउँदैन त। पिएफ आफूले काटेको पैसा जब बुझाउँदैन, बुझाएको छैन भनेपछि त्यो मालिकलाई त एरेस्ट हुनुपर्ने नि त, किन हुँदैन?
दाजु, यो चुनाव अघि जुन चाहिँ तपाईँले यो डिएम अफिसमै नै तपाईँले त्यो धरना दिएर भन्नुभएको छ, यो श्रमिकहरूको समस्याको समाधान हामी चुनावपछि तुरन्त गर्छौँ भनेर, तर त्यो के भयो अहिलेसम्म?
यो त्यसकै निम्ति आज हामी लागि परेको छौँ, लागिरहेको छौँ। जबसम्म यो निर्णय हुँदैन तबसम्म हामी आन्दोलनमा बसेको हुन्छ, निरन्तर रूपमा चल्छ।
निरन्तर रूपमा चल्छ तपाईँहरूको। अझ चक्काजाम जामदेखि अरू बाइक अरू पनि के छ कार्यक्रम?
अरू पनि हामी त्यही मैले भन्दै।